कुनै सुन्दर युवक अथवा कुनै सुन्दरी युवतीले तपाईलाई युके लान्छु भन्दा तपाई जानुहुन्छ कि हुँदैन? पक्कै पनि जानुहुन्छ। त्यहीमाथि हामी नेपालीहरूको नेपालमा भविष्य कहीँ कतैबाट देखिँदैन। यो समयमा तपाई हामी जस्तो लाखौं युवा युवती परदेशी भूमिमा नचाहेर पनि खुसी हुन बाध्य भएको छौँ। त्यही माथि झन विशेष गरी नेपाली कलाकारहरूको धेरैभन्दा धेरै साङ्गीतिक कार्यक्रमको सिलसिलामा युके जाने लहर चलेको छ भने यही विषयलाई मध्यनजर गर्दै केही दिन अगाडि मात्र लोकप्रिय गायक सचिन भट्टराई र गायिका शान्तिश्री परियारको आवाजमा युके लान्छु रेलीमै गीत सार्वजनिक भएको छ। उक्त गीत अहिले निकै चर्चामा रहेको छ भने सँगै टिकटकदेखि रिल्सहरू सामाजिक सञ्जालमा चर्चाको विषय बनिरहेको छ। उक्त गीत तपाई पनि हेर्न अर्थात् सुन्न चाहनुहुन्छ भने समीप इन्टरटेनमेन्ट युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। आज यही चर्चित गीत अर्थात् युके लान्छु रेलीमै गीतको बारेमा चिरफार गर्दैछौँ, तर स्मरण रहोस्, हामीले जे देख्छ त्यो लेख्छ। नमस्ते, मेरो नाम हो अनिल गुरुङ। पछिल्लो समयमा नेपाली लोकदोहोरी सङ्गीत क्षेत्रमा मौलिक अनि अर्ग्यानिक गीत सङ्गीत हरायो भन्नेहरूको लागि यति बेला नयाँ लोकदोहोरी गीत युके लान्छु रेलीमैको म्युजिक भिडियो यति बेला सार्वजनिक भएको छ। जुन गीतले तपाई हाम्रो टोल छर छिमेक समाज लगायत परिवारभित्रको कथा अनि व्यथा बोकेको छ। जुन कथा अनि व्यथाले परदेशिनु बाध्य भएको करोडौं नेपालीहरूको भावना र परिवारको सम्बन्धको न्यानो मायाको गहिरो कथा बोकेको छ। निकै छोटो समयमा चर्चा समेत बटुल्न सफल भएको छ। गीतको कथावस्तु युकेमा बस्ने एक लाहुरेको जीवन र उनी आफ्नी प्रेमिकालाई सम्झँदै बहिनीको विवाहमा स्वदेश फर्किँदा भावनात्मक क्षणहरूमा आधारित छ। भिडियोमा ती पलहरूलाई निकै मार्मिक ढङ्गले प्रस्तुत गरिएको छ भने जसले परदेशमा बस्ने धेरै नेपालीको मन छोएको छ। गीतमा गायक सचिन भट्टराई र गायिका शान्तिश्री परियारको सुमधुर स्वर सुन्न सकिन्छ भने गायक गायिकाको आवाजले पनि छुट्टै आनन्द दिएको छ। जस्तो शब्द त्यस्तै शैलीमा गाउँदा उक्त गीत सुन्दा अर्थात् उक्त गीतको भिडियो हेर्दा तपाईलाई लाग्न सक्छ यो कथा मेरो हो, यो व्यथा हामी सारा नेपालीको हो भन्ने जस्तो लाग्छ। उक्त गीत अर्थात् युके लान्छु रेलीमैको भिडियोमा सुनिल नेउपाने र चर्चित नायिका गरिमा शर्माले प्रमुख भूमिका निर्वाह गरेका छन् भने साथै अन्य कलाकारहरूमा सरोज पौडेल, भीमार्जुन ओली, निक्सन लोहोनी, ईश्वर श्रेष्ठ र बहिनीको भूमिकामा रबिना पाण्डे देखिएकी छिन्। गीतका शब्द र सङ्गीत गायक सचिन भट्टराई आफैले तयार पारेका हुन् भने सङ्गीत संयोजन विनोद बाजुरालीले गरेका छन्। यी कलाकारहरूको अभिनयले पनि गीतको भिडियोमा सुनमा सुगन्ध थपे जस्तो आवाज भएको छ। त्यही माथि गायक सचिन भट्टराई एक प्रतिभाशाली कलाकार हुन् भन्दा खासै फरक पर्दैन। सचिनको जति मिठो आवाज छ त्यति नै मिठो शब्द सङ्गीत पनि गर्छन् भने गोर्खामा जन्मेका गायक सचिन भट्टराई सानै उमेरदेखि अथवा सानैदेखि गीत सङ्गीत क्षेत्र भनेपछि हुरुक्कै हुन्थे। नेपाली गीत सङ्गीत क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल भएका कलाकार हुन् सचिन भट्टराई अर्थात् गायक हुन् सचिन भट्टराई। गायक सचिन भट्टराईले गाएका गीतहरू अथवा आवाज दिएका गीतहरू निकै चर्चामा रहेको छ भने अहिले युके लान्छु रेलीमै पनि छोटो समयमा सार्वजनिक भएको निकै छोटो समयमा चर्चाको शिखरमा रहन सफल भएको छ भने भिडियो छायाङ्कन हरि हुमागाई, कोरियोग्राफर रोशन विश्वकर्मा, मेकअप दिपु पौडेल, सम्पादन दिलसन शाहले गरेका छन् भने सहनिर्देशन सुनिल बुढाथोकीको रहेको छ। प्रोडक्सन म्यानेजर निर्मल नेउपाने र निर्माण मिना बर्तौलाको रहेको छ। गीतको निर्देशन दिलीप समनले गरेका छन् भने पर्दामा तपाईले देखिरहनु भएको छ युके लान्छु रेलीमै गीतको दृश्य देखिरहनु भएको छ भने आउनुहोस् यही दृश्य देखाउँदै तपाईलाई युके लान्छु रेलीमै गीतको बारेमा अझै जानकारी दिनेछु भने कहीँ कतै नजानुहोला, मसँगै रहनुहोला। अहिले भने युके लान्छु रेलीमै गीतको दृश्य तपाईलाई देखाउँदै केही जानकारी दिनेछु, पर्दामा हेर्नुहोस् मसँगै। यही गीत हो भर्खरै मात्र अथवा केही दिन अगाडि मात्र सार्वजनिक भएको गीत युके लान्छु रेलीमै। यो गीतलाई लोकप्रिय गायक सचिन भट्टराई र लोकप्रिय गायिका शान्तिश्री परियारले आवाज दिएकी छिन् भने यो गीत अहिले चर्चामा रहेको छ। विशेष गरी पछिल्लो समयमा अर्ग्यानिक मौलिक गीत हरायो भन्नेहरूको लागि पनि निकै राम्रो झापड दिएको छ। टिकटक रिल्सदेखि सामाजिक सञ्जालमा आफ्नो अड्डा जमाइरहेको गीतले यति बेला सचिन भट्टराई र शान्तिश्री परियारको जोडी पनि फाप्यो है भन्ने जस्तो लागिरहेको छ र चर्चा चलिरहेको छ। यदि तपाईँ पनि हेर्न चाहनुहुन्छ अथवा यो गीत सुन्न चाहनुहुन्छ भने युट्युबमा गएर युके लान्छु रेलीमै गीत टाइप गरेर हेर्न सक्नुहुनेछ भने तपाईलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया भने पक्कै पनि दिन नभुल्नुहोला। हेर्दै गर्नुहोला नमस्ते न्युज नेपाल, अनिल गुरुङ, काठमाडौँ।